अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको देशव्यापी क्रेजले सामाजिक सञ्जाल हुँदै चिया चौतारासम्म माहौल तताइरहँदा आसन्न निर्वाचनको परिणाममा सबैको चासो छ। त्यसमाथि 164 क्षेत्रमा आफ्ना उम्मेद्वार खडा गर्दै बहुमतसहित एकल सरकार गठनको ध्येय रास्वपाले बोकिरहँदा 2079मा निर्वाचित रास्वपा सांसदहरूले पुनः संसद प्रवेश गर्न सक्ने हैसियत बनाउलान् भन्ने प्रश्न पनि छ। जहाँ पार्टी सभापति रवि लामिछाने, उपसभापति स्वर्णिम वाग्लेका साथै सोविता गौतम, शिशिर खनाल, गणेश पराजुली, विराज भक्त श्रेष्ठ, तोसीमा कार्की र हरि ढकाल गरी कुल 8 जना नेता जो प्रत्यक्ष जनताबाट अनुमोदित भएर संसद प्रवेश गरेका थिए, ती 8 जना आगामी निर्वाचनबाट फेरि अनुमोदित होलान् त भन्नेमै शङ्का छ। अहिले आफ्नो पक्षमा देशव्यापी लहर चलिरहेका बेला रास्वपाको संसदीय यात्राको जग बसालेका नेताहरू नै बाहिरिने सम्भावना बन्यो भने संसदमा पार्टीको प्रतिनिधित्व कस्तो रहला भन्ने अर्को सोचनीय विषय छ। सभापति लामिछानेदेखि सोविता गौतम, शिशिर खनाल र गणेश पराजुलीसम्मका उम्मेद्वारहरूमाथि दबाब बढिरहँदा यिनीहरूको संसदीय यात्रामा ब्रेक लाग्ने सम्भावना पनि उत्तिकै देखिन्छ। दुई दुई पटक ऐतिहासिक मतसहित संसद प्रवेश गरेका पार्टी सभापति लामिछानेका लागि फागुन 21 को निर्वाचन त्यति सहज भने देखिँदैन। एकातिर निर्वाचन जितेर पनि संसद प्रवेश गर्न नपाउने कानुनी अडचन, अर्कोतिर काङ्ग्रेस उम्मेद्वार मिना खरेलको सक्रियताले बढाएको दबावले चितवन 2 को जनमत लामिछानेको हातबाट फुत्किन सक्ने सम्भावना उच्च देखिन्छ। यस्तै सहकारी ठगीदेखि सम्पत्ति शुद्धिकरणसम्मका संवेदनशील मुद्दाहरू खेपिरहेका लामिछाने कि 35 वर्षदेखि सामाजिक कार्यबाट पहिचान बनाएकी खरेल रोज्ने भन्दै मतदातामाझ नैतिक प्रश्न उठिरहेको छ, जसले विवेकको परीक्षामा रहेको चितवन 2 ले लामिछानेको यात्रामा ब्रेक नलगाउला भन्न सकिन्न।
यसपटक म चितवनमा आफ्नो निर्वाचन क्षेत्रमा धेरै जान पाएको छैन। आफ्नो निर्वाचन क्षेत्रमा धेरै जान नपाएको हुनाले मेरो तर्फबाट भोट माग्दिन तपाईँ जानुपर्ने हुन्छ। म देशभरिका घन्टी वाहकलाई जिताउन दौडिएको छु है। नपुगेको ठाउँमा यो आएन, यसपटक त भोट नदिने कि क्या हो नभन्नु होला। यसपटक नयाँ रेकर्ड राख्नुपर्छ भनेको छ। यसपटक त देश जागेको छ, त्यसैले चितवनले अर्को नयाँ रेकर्ड राख्छ होला। घर नपुगेका घरहरूमा आफ्नो निर्वाचन क्षेत्रबाट यहीँबाट भोट मागे है।
यस्तै काठमाडौँ 2 छाडेर चितवन 3 पुगेकी सोविता गौतमको संसदीय यात्रामा ब्रेक लाग्ने सम्भावना उच्च देखिन्छ, जहाँ भरतपुर महानगरपालिकाकी पूर्व मेयर रेणु दाहालले माहौल बनाइरहँदा नयाँ मतदाताहरूमाझ पुगेकी गौतमलाई चुनौती देखिएको छ, जसले संसदमा हुँदा शालीन र बौद्धिक छवि बनाएकी उनका लागि चितवन 3 को चुनावी मैदानले संसद प्रवेशमा रोक नलगाउला भन्न सकिन्न।
यो पटक हामी परिवर्तनको पक्षमा, हामी कसैलाई हराउन आएका होइनौँ, कुनै उम्मेदवारलाई हराउन आएका होइनौँ, कुनै दललाई हराउन आएका होइनौँ। यो पटक हामीले देशलाई जिताउनु पर्नेछ, जनताको अवस्था परिवर्तन गर्ने हामी त्यो बाटोमा हिँड्नुपर्नेछ। त्यसको लागि घन्टी चुनाव चिन्ह, दुईटै मतपत्रमा घन्टी चुनाव चिन्ह भनेर घर घरमा यहाँहरूले भनिदिनु होला।
यस्तै 2079 को निर्वाचनमा काठमाडौँ 6बाट भारी मतान्तरले संसद प्रवेश गरेका शिशिर खनाल पनि अहिले सङ्कटमा छन्। काङ्ग्रेस एमालेबाट रास्वपा प्रवेश गरेका नेताहरूलाई टिकट बिक्री गर्नेदेखि आफ्नै पुराना बाचामा चुकेर एकपछि अर्को गर्दै नेताहरूले पार्टी छाडेपछि उनी कमजोर भएको विश्लेषण भइरहेको छ, जहाँ रवि र बालेनकै भरमा चुनाव जित्नुपर्ने अवस्थामा उनी पुगेका छन्। त्यसमाथि चुनाव जितिसकेपछि आफ्ना क्षेत्रमा मतदाताहरूलाई वास्ता नगरेको, रास्वपाबाट सुमना र शिशिर नै शिक्षा मन्त्री हुँदा स्थानीय विद्यालयले सुविधा नपाएको आरोप उनीमाथि छ। यस्तै एमालेमा बढेको असन्तुष्टिलाई मतमा परिणत गर्ने रणनीतिमा रहेका उनको टक्कर काङ्ग्रेसका सबुज बानियासँग हुने देखिन्छ। यति मात्र होइन, गएको निर्वाचनमा गगन निकटकै सहयोगबाट चुनाव जितेका उनको मुख्य प्रतिस्पर्धा गगनबाटै टिकट लिएका बानियासँग हुने देखिँदा दबाब बढेको छ। यस्तै 2079 को निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 7बाट विजयी भएका गणेश पराजुलीका लागि पनि यो चुनाव चुनौतीपूर्ण देखिन्छ। सहकारी ठगीको प्रश्नले लपेटिएका उनले एमाले र नेकपाका प्रदेश सांसद जितिसकेका उम्मेद्वारहरूलाई हराउनु पर्ने चुनौती उनीमाथि छ। यस्तै चौपक्षीय भिडन्त हुने देखिएको यो क्षेत्रमा 11 वर्षदेखि रुखमा भोट हाल्न नपाएको काङ्ग्रेसले यसपालि रुखमै भोट हाल्दैछ भने प्राध्यापन पृष्ठभूमिका प्रमोद हरि गुरागाईले साङ्गठनिक मत जोगाउन सके पराजुलीलाई अप्ठ्यारो पर्ने देखिन्छ। यसैबीचमा काङ्ग्रेसलाई नै समर्थन गर्न रामवीर मानन्धर एमाले छाडेर आएपछि गुरागाईको मनोबल बढ्दा पराजुली थप दबावमा परेका छन्। यस्तै रवि बालेनको काठमाडौँ उपत्यकाको रोड सो आफ्नो कोर क्षेत्रमा पुर्याउन नसकेका उनी घन्टीको लहर र भूगोलसँगको आफ्नो सम्बन्धबाटै जित्ने दाउमा छन्। यसैगरी ललितपुर क्षेत्र नम्बर 3बाट भारी मतान्तरले विजेता बनेकी तोसीमा कार्कीका लागि पनि यो निर्वाचन चुनौतीपूर्ण बन्ने देखिन्छ। जेनजी आन्दोलनताका विवादित गतिविधिमा संलग्न रहेकी उनी पछिल्लो समय मतदाताका प्रश्नहरूबाट पनि घेरिँदै आएकी थिइन्। यस्तै नेकपाबाट अर्का स्थानीय उम्मेद्वार रामकाजी महर्जन पनि मैदानमै हुँदा कार्कीका लागि चुनौती बन्न सक्ने खतरा छ। त्यसैगरी 2080 को उपनिर्वाचनमा तनहुँ 1बाट संसद प्रवेश गरेका रास्वपाका स्वर्णिम वाग्लेलाई पनि यो चुनाव त्यति सहज भने देखिँदैन। हिन्दू धर्मावलम्बीहरूको प्रभाव रहेको यो क्षेत्रमा वाग्लेमाथि हिन्दू धर्म विरोधीको आरोप लागिरहँदा केही ड्यामेज हुने देखिन्छ। यस्तै एमालेकी भगवती नेउपाने र काङ्ग्रेसका गोविन्द भट्टराई पनि मैदानमै हुँदा उनलाई सजिलो भने पक्कै छैन। यस्तै हेभीवेट नेताहरूलाई हराउँदै चितवन 1बाट संसद प्रवेश गरेका रास्वपाका हरि ढकालले।
यो निर्वाचनमा कस्तो परिणाम ल्याउलान् त्यो भने हेर्न बाँकी छ। चितवनलाई घन्टी किल्ला बनाउने भन्दै हिँडेका उनले यो पटक कस्तो नतिजा ल्याउँछन् नतिजाले नै देखाउनेछ। यस्तै काठमाडौँ क्षेत्र नम्बर 8बाट संसद प्रवेश गरेका विराज भक्त श्रेष्ठले यो पटक के गर्छन् भन्ने चासो छ। गएको निर्वाचनमा उनका निकटतम प्रतिद्वन्द्वी रहेका सुमन सायमी समेत चुनावी मैदानमै छन् भने रास्वपाका उम्मेद्वारहरूमध्ये कम्फर्ट जित निकाल्ने दाउमा विराज भक्त छन्। पार्टी खोलेको 6 महिना नपुग्दै रास्वपालाई चौथो ठूलो दल बनाउने मुख्य भूमिकामा रहेका यी 8 निवर्तमान सांसदहरूमध्ये आगामी निर्वाचनबाट को को फेरि सांसद बन्लान् त्यो भने हेर्न बाँकी छ। आक्रोशको मतबाट उदाएको रास्वपाका लागि अबको परीक्षा विश्वास जोगाउने हो। यदि पार्टीको खम्बा मानिने यी संस्थापक सांसदहरूकै संसदीय यात्रामा पूर्णविराम लाग्यो भने रास्वपाले देखेको एकल बहुमतको सपना र मिसन केवल दिवा स्वप्नमा सीमित नहोला भन्न सकिन्न। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।